मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रह्यो भनेर सुस्वास्थ्यको कामना गरिन्छ।
तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईमा गलत प्रवृत्ति रहेछ।
मलाई मान गरेनन्, अपमान गरे। उहाँहरूले सुन्नुभयो होला। जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ?
केपी शर्मा ओलीमा गुटवादी प्रवृत्ति छ। केपी शर्मा ओलीमा निरङ्कुश चरित्र छ र उहाँमा बदलाको भावना छ। उहाँको हृदय विशाल छैन।
कमरेडहरू, त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो।
केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन।
अझ अन्तिमतिर त उहाँले भन्न थाल्नुभयो, मैले रानी पोखरी बनाएँ। के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, निकै चाँडै बनाए उनीहरूले। प्रधानमन्त्रीका कतिपय विशेष अधिकारहरू विभिन्न देशहरूमा छन्, तर हामीले त्यो विशेष अधिकार राख्नु हुँदैन, हाम्रो संविधानमा त्यस्तो कुरा हुनु हुँदैन भनेर हामीले राखेनौँ। 2-3 घन्टा बहस गरेको म सम्झन्छु कमरेडहरू संविधान बनाउँदाखेरि। त्यति बेला ती केपी ओली पनि त्यहीँ थिए, उनले पनि त्यो बहसमा भाग लिएका थिए। तर आज आफैले बनाएको संविधानमाथि विश्वासघात गर्न पुगेका छन्, घात गर्न पुगेका छन् र संविधानमाथि जबरजस्त वा बलात्कार गरेर संविधानमा प्वाल पार्ने काम गरेका छन्। अब केपी ओलीले प्वाल पारेको ठाउँलाई त्यही कुरालाई स्वीकार गरेर जाने हो भने हाम्रो देशमा अस्थिरताको अर्को श्रृङ्खला सिर्जना हुनेछ।
एउटा उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्ता साफ भन्नुभयो। फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्ता साफ।
यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले, पार्टीलाई भर्याङ। त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनुभयो।
उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, आफैले बनाएको संविधानको बलात्कार गरे मैले, म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद, लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ सङ्घीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर उहाँले भन्ने गर्नुहुन्थ्यो, अब आँधी आयो हुरी आयो, मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो। उहाँको मनले चाहिँ मानेको थिएन, तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। उहाँ हिजोकै गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ, तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ।
कतिपल्ट सम्झौता गर्ने? मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले। कतिवटा सम्झौता गर्ने? आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। जता जानुपर्ने त्यता उहाँहरू कहिल्यै हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन। त्यता विचारै गर्नुहुन्न। सरकार असफल भयो, सरकार असफल भयो कराएको कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न, बैठकै बस्न मान्नुहुन्न। तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। मैले त हेरिराखेको छु के पाकिराखेको छ किचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला कमला राम्रा राम्रा मिठा मिठा ठाउँ छानी छानी खाने, अनि सरकार बनाउन काङ्ग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भनेको छ। लाज लाग्नुपर्ने होइन। वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका उहाँ। म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्नुहुन्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे हो। चलिरह्यो। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल झेल षड्यन्त्र र टिकडमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन। डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता तस्ता, साबुन लायो पखालो जस्ता तस्ता। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ। के को बहुमत छ उहाँहरू? के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन र थाहा थियो नि माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि दुईटा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र। अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यत्तिका टिकडम उनीहरूले औँलामा थुक्लाएर यस्तो गरेर सार्ने मात्रै पर्छ। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो।
मेरो थुक यता औँलामा सरो देख्यौ कस्तो जादु भयो, यता औँलामा सरो देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु, ए अँ हो भन्दै बस्नु। तर मैले देखेको छु औँला सट्ट सट्ट सारे। उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो।
हामीले विगतको चुनावमा हामीले जुन 2/3 बहुमत ल्याएका छौँ, यो 2/3 बहुमत ल्याउने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो।
कसरी कमरेड केपी शर्मा ओलीले आन्दोलनको सन्दर्भमा, गणतन्त्रका विरुद्धको आन्दोलनको सन्दर्भमा त्यो गणतन्त्रको आन्दोलनको खिसी उडाएका थिए, खिसी टिउरी गरेका थिए। उनले भनेको कुरालाई म स्मरण गराउन चाहन्छु। बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन। महामहिम केपी शर्मा ओलीजीले बोल्नु भएको थियो। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट, पार्टी सदस्यबाट हटाएका छैनौँ। हामीले अन्तिम मौका दिइरहेका छौँ, सुध्रिनुहुन्छ कि भनेर। त्यसो हुनाले उहाँलाई गणतन्त्रप्रति कुनै माया छैन, गणतन्त्रप्रति कुनै निष्ठा छैन, परिवर्तनप्रति अपनत्व बोध छैन। हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। पदको ललिपप बाँडिरहेका छन्, मन्त्री बनाइदिन्छु, मान्छे मुखबाट र्याल चुहाउन थाल्छन्, मन्त्री पाउँछु कि भनेर म सुन्दैछु, तिमीलाई म भोलि टिकट दिन्छु, मेयर बनाइदिन्छु, अनि तिमीलाई राजनीतिक नियुक्ति दिन्छु, विभिन्न ठाउँहरूमा तिमीलाई म नोकरी उपलब्ध गराउँछु भनेर लोभ लालचहरू बाँडिरहेका छन्। तर धेरै योद्धाहरू हुन्छ जसले भन्नुभएको छ तिम्रो यो लालुपप हामीलाई चाहिएको छैन।
माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। मलाई पदको लोभ छैन, म अरू जस्तो पदको लोभ होइन, तर मलाई उधारो हुँदैन, नग्दा नग्दी हाल्नु। एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष दुईटा मिलाएर अध्यक्ष बनाएका थिए। दुईटा अध्यक्ष। त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष चाहिन्छ, जुटाउन पो हामीले बनाएका थियौँ त, फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष। न सभापति हुन पाउने हो, सभापति पनि प्रचण्डले चलाउने हो, छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नभई नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छैन। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ, दुखी मनमा। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिमारी परेँ अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। पोहोर परारे म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भन्नु, म त प्लेनको सिटमै बसिरहेँ। अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ, अब गयो गयो भनेर खुसी। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्नु त मर्छु, एक दिन मरिहाल्छु, उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुङ्गो हुँदैन प्रकृतिको, तर म चाहिँ एक दिन मर्छु। तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने कुरा, तर मर्छु, सत्य हो। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई शत्रुलाई पनि गर्नु सभ्यता होइन। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ, त्यसकारण सुस्वास्थ्य रहनुहोला, सुस्वास्थ्यको कामना गरिन्छ।
त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। विगत 3 वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौँ, त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। त्यो भोट तपाईहरूले केपी ओलीलाई दिएको होइन, हाम्रो गौरवमय पार्टीले अगाडि सारेका नीतिहरूलाई दिएको भोट हो, कार्यक्रमहरूलाई दिएको भोट हो, त्याग र तपस्यालाई दिएको भोट हो, हाम्रा उद्देश्यहरूलाई दिएको भोट हो। हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ भन्ने हाम्रो जुन प्रतिबद्धता थियो, त्यो प्रतिबद्धतालाई दिएको भोट हो। तर त्यसको दुरुपयोग गरेर जुन प्रकारले संविधानमाथि, लोकतन्त्रमाथि हमला गरेको छ, अब नेपाली जनताले यो कुरालाई सहन गर्न सक्दैनन्। आजबाट सङ्घर्षको दुन्दुबी बजेको छ। अब उपत्यकाको आकाश आज थर्कमान भएको छ। गगनभेदी नाराहरूले फेरि एकपटक उपत्यका गर्जमान भएको छ। सिङ्गो देशमा नयाँ नाराहरू सुरुवात भएका छन्, प्रतिगमनका विरुद्ध नाराहरू सुरु भएका छन्। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले प्रश्न उठेको छ आधिकारिक पार्टी कुन हो भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो विराट सभामा उपस्थित आम जनताको प्रतिनिधि, आम जनताको अग्रदूत नेपाल कम्युनिस्ट पार्टी नेकपा नै यो देशको आधिकारिक पार्टी हो। र यो पार्टीले नै हाम्रो पार्टीको नाम मात्र होइन, हामीले जुन सूर्य चिन्हलाई अगाडि लिएर आएका छौँ, यही पार्टीको चिन्ह सूर्य चिन्ह हो। र यो पार्टी अब देशव्यापी रूपमा नयाँ ढङ्गले लोकतन्त्रलाई पुनर्स्थापना गर्नुको लागि, संसदलाई पुनर्स्थापना गर्नुको लागि अगाडि बढ्छ। कमरेडहरू, साँच्ची नै अब उहाँले यो पार्टीका कार्यदिशा अनुरूप, नीति अनुरूप, कार्यक्रम अनुरूप मुलुकलाई समाजवादको उचाइतर्फ अगाडि बढाउने कुराहरूमा पार्टीका नीति र निर्णयहरू मानेर चल्नुहोला हामीले अपेक्षा गरेका थियौँ। तर बालुवाटारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनुभयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले, पार्टीलाई भर्याङ। त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनुभयो, पार्टीका नीति बिर्सनुभयो, सारा कुराहरू बिर्सनुभयो। उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्, तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमरेडहरू, गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ कमरेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ। त्यसरी मात्रै देशलाई ठिक दिशामा अगाडि बढाउन सकिन्छ। यो 3 वर्ष खेर गयो। 3 वर्षमा मरिचमानले गरे जति पनि केपी ओलीले काम गर्न सकेनन्, नगेन्द्र प्रसाद रिजालले गरे जति पनि काम गर्न सकेनन्। अझ अन्तिमतिर त उहाँले भन्न थाल्नुभयो, मैले रानी पोखरी बनाएँ। के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, निकै चाँडै बनाए उनीहरूले। त्यसो हुनाले हामीले अब देशमा समाजवाद पो बनाउनु पर्यो त। हामीले संविधान सभा मार्फत संविधान बनायौँ। यो संविधान बनाउँदा कुनै पनि प्रधानमन्त्रीले सनदको आधारमा संसद विघटन गर्न नपाउन् भनेर हामीले संसद विघटन गर्न पाउने प्रधानमन्त्रीका कतिपय विशेष अधिकारहरू विभिन्न देशहरूमा छन्, तर हामीले त्यो विशेष अधिकार राख्नु हुँदैन, हाम्रो संविधानमा त्यस्तो कुरा हुनु हुँदैन भनेर हामीले राखेनौँ। 2-3 घन्टा बहस गरेको म सम्झन्छु कमरेडहरू संविधान बनाउँदाखेरि। त्यति बेला ती केपी ओली पनि त्यहीँ थिए, उनले पनि त्यो बहसमा भाग लिएका थिए। तर आज आफैले बनाएको संविधानमाथि विश्वासघात गर्न पुगेका छन्, घात गर्न पुगेका छन् र संविधानमाथि जबरजस्त वा बलात्कार गरेर संविधानमा प्वाल पार्ने काम गरेका छन्। अब केपी ओलीले प्वाल पारेको ठाउँलाई त्यही कुरालाई स्वीकार गरेर जाने हो भने हाम्रो देशमा अस्थिरताको अर्को श्रृङ्खला सिर्जना हुनेछ, देश अस्थिरतातर्फ जानेछ। त्यसो हुनाले ती अस्थिरताका प्वालहरूलाई हामीले टाल्नुपर्ने आवश्यकता छ, बन्द गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले संसदको पुनर्स्थापना अनिवार्य शर्त बनेको छ। जबसम्म हाम्रो संविधान ठिक ठाउँमा आउँदैन त्यस बेलासम्म अब नेपाली जनता अगाडि बढे, नेपाली जनता उठे, अब राष्ट्रव्यापी रूपमा हामीले चाहिँ आन्दोलनको आँधी बेरी उठाएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। यही बेलामा अन्य पार्टीहरू प्रमुख प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी र अरू कतिपय पार्टीहरू पनि जसरी लोकतन्त्रका निम्ति, संविधानको रक्षाका निम्ति सङ्घर्षमा उत्रनु भएको छ, हाम्रो पार्टी उहाँहरू सबैको सङ्घर्षलाई पनि ऐक्यबद्धता प्रकट गर्न चाहन्छ। हामी एक छौँ, हामीले यो संविधान बनाएको हो। संविधान पक्षधर शक्तिहरू एक हुनुपर्छ, लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्छ, सिङ्गो राष्ट्र एक हुनुपर्छ। यो आन्दोलन केपी ओलीको तानाशाही विरुद्ध केन्द्रित छ। यो साँच्ची नै त्यही अर्जुन दृष्टि बनाएर हामी आन्दोलनमा उत्रेका छौँ। यो आन्दोलनलाई सफल नहुन्जेलसम्म सङ्कल्प गरौँ।
म सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो लडाइँ हामी सबैको लडाइँ हो। झन्डै 7 दशकदेखि हामीले झन्डै 70 वर्ष लामो कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्ध, कहिले जनआन्दोलनको प्रक्रिया हुँदै अन्तत अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि संविधान सभाद्वारा संविधान बनाउने विधि, संविधान बनाउने सबभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गर्यौँ र त्यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो। प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान यो दुवै नै अहिलेसम्म नेपाली जनताले, नेपालका जनताका हजारौँ छोराछोरीहरूले रगत बगाएर बलिदान दिएर हासिल गरेको उपलब्धिको केन्द्रित अभिव्यक्ति हो। 70 वर्ष लामो सङ्घर्षको परिणाम हो। तर मानिसहरूले सोचेका थिए, जति बेला हामीले गठबन्धनको घोषणा गऱ्यौँ, पार्टी एकताको घोषणा गऱ्यौँ, त्यति बेला जनताले सोचेका थिए अब कम्युनिस्टहरूलाई मत दिएपछि, यो गठबन्धन र पार्टी एकताको सङ्कल्पलाई समर्थन गरेपछि हाम्रो राजनैतिक व्यवस्था स्थायी हुनेछ, हामी कहाँ राजनैतिक स्थायित्वको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, विकास र समृद्धिको, सामाजिक न्याय र सद्भावको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, समाजवाद निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने एउटा युगान्तकारी प्रक्रिया अगाडि बढ्नेछ। यो भरोसा नेपाली जनताले हामीमाथि लिएको थियो। म नेपाली जनताको अगाडि आज उभिएर 3 वर्ष बित्दा नबित्दै हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुत तपाईँहरूसँग थोरै क्षमा याचना गर्न चाहन्छु।
मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई लागेको, मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद, लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ सङ्घीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर उहाँले भन्ने गर्नुहुन्थ्यो, अब आँधी आयो हुरी आयो, मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो। उहाँको मनले चाहिँ मानेको थिएन, तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। उहाँ हिजोकै गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ, तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईँहरूसँग क्षमा याचना पनि भन्न चाहन्छु। यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। तपाईँहरू सबैलाई थाहा भइसकेकै छ। मभन्दा पहिला बोल्ने उद्घोषक कमरेडदेखि आफ्नो अध्यक्षको आसन ग्रहण गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठ र अनि कमरेड झलनाथ खनाल र कमरेड माधव कुमार नेपालले धेरै कुरा राखिसक्नु भएको छ। समय घर्किँदै पनि छ। म लामो व्याख्या गर्न सम्भव देखिरहेको छैन, तर मैले केही कुरा भन्नै पर्छ। पहिलो कुरा त कमरेड केपी ओलीले कम्युनिस्ट आदर्श मूल्य मान्यता, त्यसको विधि विधान, किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवादप्रति, समाजवादप्रति, कम्युनिस्ट पार्टीको विधानप्रति, विधि पद्धतिप्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म, भावना र अक्षरका विरुद्ध छ। त्यसकारण मैले के भन्छु भने अहिले जबरजस्ती भनिएको छ, हुँदै नभएको, संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूले आफूलाई विघटन गराएका छन्।
आधा आधा गर्ने भनेका थियौँ, तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ।
अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो। मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव। उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो, मैले हुन्छ भन्ने। भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो काम यो? गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्, के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि नै गर्नु पर्यो, जहिले सकिन्छ तहिले गरौँ त, जहिले सकिन्छ तहिले गरौँ भनेपछि गत वर्ष माघ 14 देखि 19 सम्म भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 गतेदेखि 30 गतेसम्म हुने भन्ने फैसला गर्यो। उहाँकै अध्यक्षतामा म बैठकमा पनि बसेको थिइनँ, उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडिदिएँ। उहाँले नै सबै पास गराएको। फेरि पास भइसकेपछि विधान संशोधन गरियो, नछापो कि क्या हो यो विधान, पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो, उहाँहरू अर्कै गुटबन्दीमा लाग्नु पदका लागि। जता जानुपर्ने त्यता उहाँहरू कहिल्यै हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन। त्यता विचारै गर्नुहुन्न। सरकार असफल भयो, सरकार असफल भयो कराएको कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न, बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजिज भएर अध्यादेश निकालेँ, अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नुभयो, फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ। फिर्ता लिएका भोलिपल्टबाट फेरि छैन। यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नुभयो यो अध्यादेश फिर्ता लिइदिनुहोस्। उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाअभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाअभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य मान्यता संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ, कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार्ने। उहाँ अहिले पनि भन्नुहुन्छ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ, अहिले पनि भन्नुहुन्छ। खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ वरिपरि। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँ अहिले महान शान्तिवादी देखा पर्नुभएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा होमेर कतिका हात छैनन्, कतिका खुट्टा छैनन्, कति शरीरमा गोली बोकेर कसैको कम्मरको ढाडको हड्डी खुस्किएको छ, भाँचिएको छ, बिस्तारा परेका छन्। त्यस्तो जिन्दगी बिताउन कति कठिन हुन्छ उहाँलाई के थाहा। उहाँ त आफ्नो पोस्टका लागि मरिमेट्नु भएको छ, आफ्ना परिवारका लागि मरिमेट्नु भएको छ। मैले धेरै भनिरहनु पर्दैन। केन्द्रित स्वार्थी प्रवृत्तिका कारणले उहाँ अत्यन्त देशप्रति गैर जिम्मेवार हुनुहुन्छ, जनताप्रति। हिजो आफूलाई साथ दिने साथीहरू लड्ने बेलामा युवाहरू चाहिए। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, त्यसकारण एकताबद्ध हुनुपर्छ। मैले त्यो सोचेँ, प्रचण्डजीसँग प्रस्ताव राखेँ, तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो, खासै उपलब्धि केही पनि भएन। हामी मिलौँ, हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधानको सर्वोच्चताका नीतिहरू, हाम्रा शान्तिपूर्ण सङ्घर्षको कार्यदिशा, यी कुराहरूमा अब सहमत भइसकेपछि अलग्गै अलग्गै बसेर अलग्गै अलग्गै जानुपर्ने अवस्था छैन। यो लोकतान्त्रिक प्रणाली मानि संविधान बनाइसकेपछि, यस संविधान अनुसार अगाडि बढ्ने भइसकेपछि फरक फरक बसिरहनुको आवश्यकता छैन। मिलौँ, चुनावमा मिलेर लडौँ भन्ने कुरा उहाँलाई असाध्यै राम्रो लाग्यो, सुनौ सुनौ लाग्यो। अझ मैले भनिदिएँ, भोलि मिल्नै भएपछि 40% लिनुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो, साह्रै राम्रो कुरा लाग्यो। हामीले एकताबद्ध भएर चुनाव लड्यौँ। तपाईँहरूलाई थाहा छ, बहादुर भवन भनेको त्यहाँ त्यो कान्तिपथ भन्छ क्या, जमलभन्दा उत्तर, दरबारभन्दा पश्चिम दक्षिण, त्यहाँको बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा चुनावको निष्कर्ष, त्यो निष्कर्ष राष्ट्रपति भवन पुग्न फागुन 2 गतेसम्म लाग्यो। पैदल हिँडेर जाँदा 10 मिनटको बाटो, 2.25 महिना, 2.25 महिना लाग्यो कम्ती। मैले त हेरिराखेको छु के पाकिराखेको छ किचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला कमला राम्रा राम्रा मिठा मिठा ठाउँ छानी छानी खाने, अनि सरकार बनाउन काङ्ग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भनेको छ, लाज लाग्नुपर्ने होइन। वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका उहाँ। त्यो छोडिदिउँ। फागुन 3 गते म प्रधानमन्त्री हुँदा उहाँले मन्त्री बन्न कोही एकजना पनि नपठाएको तपाईँहरूले देख्नुभएको छ। के पाकिरहेको थियो भित्रभित्र त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्नुहुन्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे हो। चलिरह्यो। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल झेल षड्यन्त्र र टिकडमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमान्दारिताका साथ देश र जनताको सेवा गर्नु हो, त्यसमा लाग्नुहोस्। यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता तस्तै, साबुन लायो पखालो जस्ता तस्तै। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ, के को बहुमत छ उहाँहरू?
के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन र? थाहा थियो नि, माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि दुईटा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र। अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यत्तिका टिकडम उनीहरूले औँलामा थुक्लाएर यस्तो गरेर सार्ने मात्रै पर्छ। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पऱ्यो। मेरो थुक यता औँलामा सरो देख्यौ कस्तो जादु हो, यता औँलामा सरो देख्यौ कस्तो जादु, यस्तो जादु उहाँहरूले धेरै देखाउनु भयो। ए अँ हो भन्दै बस्यो, तर मैले देखाएको छु औँला सट्ट सट्ट सारे। उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग।
तिम्रो त्यो मन्त्री पद चाहिएको छैन, तिम्रो केन्द्रीय कमिटी कथित गुटको सदस्य बन्नु छैन, अस्वीकार गरेका छन्, बहिष्कार गरेका छन् र भनेका छन् त्यो बालुवाटारमा बसेका केही व्यक्तिको भेला, त्यो सानो गुटको भेला मात्रै हो, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक होइन। नेपाल कम्युनिस्ट पार्टी कहाँ छ? हामीले अस्ति मण्डेलामा भेला भएर भन्यौँ, यहाँ छ, हामी यहाँ छ, हामी जिउँदैछौँ। हामीले लेखेर काठमाडौँको सडकमा मार्च गर्यौँ। हामीले सूर्य चिन्ह फहराउँदै हिँड्यौँ। सूर्य कहाँ छ? नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ सूर्य चिन्ह यहाँ छ, बालुवाटारमा छैन। छ भने यहाँ छ, जनताको माझमा छ। त्यसो हुनाले कसैले भ्रममा पर्नुपर्ने छैन। हामी पार्टीका अध्यक्ष, वरिष्ठ नेता, केन्द्रीय प्रवक्ता लगायत स्थायी कमिटी, केन्द्रीय कमिटीका सदस्यहरू 295 जनाको हस्ताक्षर लिएर हामी त्यतिखेर गएका थियौँ निर्वाचन आयोगमा। निर्वाचन आयोगमा ती सबै पत्रहरू बुझायौँ र हामीले भन्यौँ, हामीले के भन्यौँ भने हामी जिउँदैछौँ। अहिले मुखमा मास्क लगाएका छौँ, मास्क बरु हटाइदिन्छौँ, मुखुन्डो छैन, यो सक्कली अनुहार हो। यो अनुहार सक्कली हो कि नक्कली हो भन्ने कुरामा भ्रम छ भने हाम्रो रगतको जाँच गर्नुहोस्, डिएनए टेस्टको जाँच गर्नुहोस्, हामी जिउँदैछौँ। देशव्यापी रूपमा सन्देश जाओस्, प्रतिनिधि सभाको पुनर्स्थापना भइछाड्छ, हुन्छ, हुन्छ, हुन्छ। त्यसो हुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हामीले यस्तो बेलामा विचलित हुनुपर्ने आवश्यकता छैन। यस्तो बेलामा चिन्तित भएर बस्नुपर्ने पनि आवश्यकता छैन। यतिखेर हामीले टाउको समाएर बस्नुपर्ने पनि होइन। यो आन्दोलनमा उत्रिनु पर्ने समय हो, यो सडक तताउनु पर्ने समय हो, यो प्रतिगामी कदमलाई चुनौती दिनुपर्ने समय हो, यो बताउनु पर्ने समय हो कि नेपाली जनता दास बन्न तयार छैनन्, नेपाली जनता प्रतिगमनको कदमको पक्षमा उभिन तयार छैनन्। उनीहरू अब यो देशलाई सही लिकमा लिएर जानका लागि यस्ता गलत कदमलाई उचित जवाब दिन तयार छन्। कमरेड केपी शर्मा ओलीजी, तपाईँले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ। तपाईँमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ, न लोकतान्त्रिक आचरण छ तपाईँमा, न कम्युनिस्ट संस्कार छ तपाईँमा, न लोकतान्त्रिक चरित्र छ तपाईँमा।
तपाईमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। त्यस हुनाले पार्टीभित्र हामीले भन्यौँ केपी शर्मा ओलीमा व्यक्तिवाद छ। उहाँ सबैलाई समेटेर जान चाहनुहुन्न, न राष्ट्रियताको पक्षमा उहाँ दह्रो गरी उभिनु भएको छ। उहाँ खालि म्यानुपुलेसनमा विश्वास गर्नुहुन्छ। ललिपप देखाउँदै एकै दिनमा विभिन्न खेल खेल्नुहुन्छ।